बुहारीको मृत्युपछि 6 महिना नपुग्दै छोरालाई अर्को विवाह गर्न उस्काउने हाम्रो समाज आज आफ्नो बुहारीको मृत्युपछि मेरो छोरालाई मार्ने अलक्षिणी बुहारी भनेर उसको आलो गहमा नुनचुक छर्कने गर्छ। तर अबको नयाँ पुस्तामा जसरी बुहारीको मृत्युपछि छोराको अर्को विवाह गरिदिएर नयाँ संस्कार सिर्जना गरिन्छ, त्यसरी नै छोराको मृत्युपछि बुहारीलाई पनि अर्को विवाह गरिदिएर नयाँ संसार बनाइदियो भने उसले पनि नयाँ संसार पाउन सक्छ भन्ने सन्देश लिएर एउटा कथा लिएर आएको छु, बुहारीको बिहे। नमस्कार साथीहरू, म मनको कुराको साथी अनि हजुरहरूको मनको साथी। म आज मनको कुरामा अर्को नयाँ कथा बुहारीको बिहे लिएर उपस्थित भएको छु। पुरै कथा सुनेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हर्कमानको 3 मुजा परेको निधार आज मनभरिको तनावले अझ खुम्चिएको छ। उनी पिँढीको खाँबोमा आडेस लागेर आफ्नो रित्तो आँगन हेर्दैछन्, टोलाइरहेका छन्। आज बिहेको दिन मध्य बिहानसम्म सन्नाटाले ढाकेको उनको घर बिहेको घर जस्तो पनि देखिँदैन। बिहेको घर जस्तो कुनै तामझाम छैन। आफ्ना छोरीहरूलाई त्यही आँगनबाट अनुमाएर घर पठाउँदा भरिभराउ भएको उनको आँगन आज बुहारीलाई अनुमाएर पठाउँदा उनको त्यही आँगन मसानघाट जस्तो रित्तो र सुनसान देखिन्छ। छर छिमेक र गाउँघर सबैलाई हर्कमानले आफै निम्तो पठाएका थिए, तर यसपटक उनी सबैको साथ चोइटिएर नितान्त एक्लो भएका छन्। विरक्तताको लामो सास फेर्दै पिँढीबाट उनी कोठातिर लम्किन्छन्। दैलोमाथि मखमली फुलको मालाले बेरिएको एउटा फोटो देखे। फ्रेमभित्र मुसुक्क हाँसेको आफ्नो छोराको फोटो देख्दा उनको मुटु चुडियो। कति जतन गरेर हुर्काएका थिए, पढाएका थिए अनि बिहेदान गरिदिएका थिए। आज उसैको श्रीमतीलाई आफैले बिहे गरी पठाउँदैछन् उनी। अघिनको छेउको खाटबाट टपरी निकाल्दै गरेकी उनकी श्रीमतीले मुजुरको बिटले आँसु पुछिन्। भित्र छिर्दै गरेका हर्कमानले सोधे, किन रोएकी? मेरो मन पनि त भतभती पलेको छ नि, किन हो र? हर्कमान आँखामा उर्लँदै गरेको आँसु, गालामाथि उक्लिँदै गरेको सास अड्किएको थियो। भनिदिनुहोस् न, हामी बुहारीको जीवन व्यर्थ हुन दिएनौँ। बाबुआमाले नम्रताको प्रेमलाई जातको तगारोले छेकिदिएका थिए। सायद प्रेमको निम्ति जातको तगारोलाई फड्को मारेर हिँड्नुपर्छ भन्ने नम्रताले बुझिन् अनि सबैलाई त्यागेर मायाको अप्ठ्यारो बाटो रोजिन्। तर उनको प्रेम फस्टाउन पाएन। बुहारी बनेर यस घरमा नम्रता आफूलाई दुनियाँको भाग्यमानी नारी ठान्थिन्। आफूलाई मन परेको मान्छेलाई लोग्ने भन्न पाउँदा उनलाई सौभाग्य मिलेको थियो। तर विडम्बना, भगवानले उनको त्यो प्रेम भोग आयु लोग्नेको अल्पायुसँगै टुङ्गियो। सबैबाट खोसेर पाएको माया निर्दयी दैवबाट भने बचाउन सकिनन् नम्रताले। मकैको टुसा उम्रिँदै गर्दा लागेको सिन्दुरको पहेँलो धर्सा चमरा निस्कन नपाउँदै टुङ्गियो। माइखोलाको बगरमा उनको लोग्नेसँगै सुतेको थियो उनको प्रेम, अनि चिताबाट निस्केको थियो धुवाको मुसलोसँगै हावामा फिजिएर बिलायो उनको जीवनभरिको खुसी। खरानी बनेर खोलामा बग्दै थिए उनका सयौँ रहरहरू। श्रीमानको साथ चुडिएर पनि नम्रतालाई सासू ससुराले यथेष्ट माया कमी हुन दिएनन्। तर श्रीमतीको दर्जा माया दिन संसारमा कसले नै सक्छ र? माइतीले बन्द गरेको ढोका त उनका लागि कहिल्यै उग्रिएन। विधवा चेली भनेर ती दाजुभाइ पनि कहिल्यै सम्झेनन्। तर परिवारको मायाको कमी उनलाई कहिल्यै भएन। उनलाई माइती भुलाउने सासू ससुराको साथ नै न्यानो भयो। उमेरका वर्षहरू खपिँदै जाँदा हर्कमानलाई बुहारी नम्रताको अवस्थाले पिरोल्न थाल्यो। छोरासँगको छोटो साथपछि बुहारीको उजाडिएको रहरहरू कहिल्यै फर्किएन। मेटिएको सम्बन्धले सुम्पिएको बुहारीको भूमिका निर्वाह गरी नै राखिन्। मनमा कुनै गुनासो थिएन। बुहारीको खाली सिउँदो र खाली काखले सृष्टिको अपूर्व संज्ञा झल्काइरहेको थियो। हर्कमानलाई कुनै कर्तव्य बोधले घेरे जस्तो लाग्यो। कुल घरबाट तिम्रो बिहेका लागि प्रस्ताव आएको छ नि नानी, एक दिन हर्कमानले नम्रतालाई सुनाए। बिहेको कुरोले नम्रता भित्रै पुरिन लागेको नारीत्वको भावले नम्रतालाई तर्साउने गरी जोडले बिजायो। म त हजुरकी बुहारी पो हुँ त बा। बुहारी र छोरीको स्थान छुट्याउने रेखा उहिल्यै मेटिसक्यो नि बाबै। तिमी हाम्री बुहारी होइन, छोरी पो हौ त। नम्रताको मनभरि भावहरू एकैपल्ट छछल्किएर आँखासम्म बग्दै आए। उनका आँखाले हर्कमानलाई कैयौँ वेदनाहरू सुनाए र हर्कमान पनि केही नबोली सुनिरहे व्यथा। अनि भने, छोरी, हाम्रो समाजले त तिमीलाई छोरी भनेको सहजै स्वीकार्दैन, तर तिमी हाम्री छोरी हो, त्यसमा तिमी कुनै सन्देह मान्नु पर्दैन। तिमी तिम्रो नभएको श्रीमानका लागि कति दिनसम्म पर्खेर बस्छौ बाबै? म छन्जेल त तिम्रो संरक्षण गरौँला, तर मेरो सेकपछि तिमीलाई कसले रक्षा गर्ला? दाजुभाइ माइती भनेको यो आँगन अहिलेसम्म कुचेकै छैनन्। समाजमा एकल नारीलाई गिद्धे नजर लाउनेहरू तिम्रो पछ्यौरी तान्ने चेष्टा गर्नेछन्। त्यसबेला तिमी बिना हतियारको मान्छे कतिजनासँग नाङ्गै हातले लड्छौ। त्यसैले म तिमीलाई यो घरबाट एक्लै छोडेर मर्न सक्दिनँ। तिमी आफ्नो प्रेमका खातिर मलाई नर्कमा धकेल्ने सोच नगर छोरी। हो, म तिम्रो जन्म दिने बाबा त होइन, तर कर्म दिने बाबा अवश्य नै हो। तिम्रो सुन्दर घर बसालेर मर्न पाए म ढुक्कसँग मर्न सक्छु। भाग्यले छुट्याएको वैवाहिक साथलाई नम्रताले एकपटक मनन गरिन्। ज्यानै नरहेपछि जीवनभर तिम्रो रहने प्रण पनि फुकुवा हुन्छ होला। उनको अँगालोमा कसिएको लोग्नेको अबोल तस्बिर थियो, तर परलोकबाट विगतलाई भुलेर आफूलाई चाहे जस्तो गर्नु भनेर लोग्नेले साउती गरे जस्तो लाग्यो उनलाई। विधवा भन्ने प्रवाह नगरी भरोसायोग्य कोही उनीसँग जीवन बिताउन चाहन्छ। उनलाई आफ्नै सासू ससुराले मन खोलेर साथ दिँदैछन्। समाजले उनको विवाहलाई के भन्छ भनेर उनले प्रवाह गरिनन्। सायद उनलाई अर्को मौकाको जरुरी पनि थियो। तसर्थ उनले हवस् भनेर स्वीकार गरिन्। छोरीको दर्जामा बुहारीलाई राखेर हर्कमानले नम्रताको नयाँ जीवनको कल्पना गरे। आफ्ना दुई छोरी जस्तै बुहारीलाई पनि अन्माएर पठाउने निर्णय गरे। त्यो कुरा बतास जस्तै सबै गाउँ गाउँमा फैलिन थाल्यो। गाउँलेहरू भने पाप र धर्मका कुरा गर्न थाले अनि भन्न थाले, मरेको छोराको आत्माले सराप छ हर्कमानलाई, यो उमेरमा यस्तो पाप पनि चिताउने? बिहे नै गर्न मन भए आफै पहिलो गए भइहाल्यो नि, शास्त्रमा नभएको कुरा गरेर हुन्छ? बुहारीको बिहेका लागि कसैले पनि साथ नदिने भए हर्कमानलाई। त्यसैले आज विवाहको दिन उनलाई साथ दिनका लागि कोही आएन, तर हर्कमानले एक्लैले भए पनि बुहारीको बिहे गरेरै छाडे।